अघिल्लो दिन प्लान गरेर सुत्न पाउनुभयो र भोलि बिहान मुस्कुराउँदै तपाईँ उठ्नु भएको छ भने this is what is सफलता फर मी।
कस्तो भयो भन्दाखेरि यहाँबाट चाहिँ जाने, उताबाट फोरेन इन्भेस्टमेन्ट ल्याउनु पनि एउटा गाह्रो कुरा छ।
तर लगानी लान पाउने, लगानीको मुनाफा फिर्ता लिएर आउन पाउनको लागि चाहिँ रिपाट्रिएसनमा there is hurdles.
नेपालपट्टिबाट क्रिएट भइरहेको देखिन्छ कि अस्ट्रेलियन पोलिसिजले चाहिँ इम्प्याक्ट गरेको छ?
अब एउटा मात्रै कुरा, एजुकेसन, एजुकेसन र एजुकेसनमा फोकस गर्नु पर्यो नेपालमा र डेभलपमेन्टको फेजमा नेपाल गयो गयो। अब विकास, विकास र विकास। करेक्ट। कम्तीमा तपाईँले हामीले केही नभनिकन नि त्यति बुझ्नुभयो नि, त्यो चाहिँ हाम्रो एचिभमेन्ट हो, ठुलो एचिभमेन्ट हो।
हजुर।
तर यहाँ काम चाहिँ भाँडा माझ्ने गर्नुपर्ने भावनाले अब सेफ हुने कि कुक हुने कि अथवा फेरि नर्सिङको काम पाइन्थ्यो, एआइएन जो भन्थ्यो, त्यसपछि नर्स हुने कि भन्ने चिजहरूले चाहिँ बिथल्यो।
कुनै ज्योतिषले यहाँलाई कहिले भन्नुभएको छ यति वर्षको उमेरमा चाहिँ यहाँ एकदमै धनी बन्नुहुन्छ भनेर?
त भगवान्कै थानमा राखेर पूजा गर्नुपर्ने मान्छे हो भनेर भन्यो भनेर सुनेपछि चाहिँ I was so inspired.
यहाँ आफू मरेर जाँदा आफूसँग के लिएर जानुहुन्छ र के छोडेर जानुहुन्छ जस्तो लाग्छ?
मरेपछि त सकिहाल्यो।
नमस्कार, म कमला, the canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक युथ अन्टरप्रेनर, इनोभेटिभ एसोसिएटका प्रिन्सिपल हुनुहुन्छ। उहाँ एक लेक्चरर पनि हुनुहुन्छ। विभिन्न सोसल अर्गनाइजेसनमा उहाँको उल्लेखनीय उपस्थिति छ। हालसालै चाहिँ उहाँ हेल्प नेपाल नेटवर्कको ग्लोबल कोअर्डिनेटर हुनुहुन्छ र अस्ट्रेलिया नेपाल चेम्बर अफ कमर्सका प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डिला खरेलज्यू। आउनुहोस्, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार दिलाज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
यहाँको अघि मैले इन्ट्रोडक्सन दिँदै गर्दाखेरि यहाँका यावत पाटाहरू छन् होइन, आजको यो कार्यक्रम हामी समेट्ने कोसिस गर्नेछौँ। यहाँ इनोभेटिभ एसोसिएट्सका फाउन्डर, प्रिन्सिपल, सिइओ हुनुहुन्छ, प्राउड फादर, प्राउड हस्बेन्ड, साथसाथै यहाँ अहिले सोसल अर्गनाइजेसनमा पनि यहाँको उल्लेखनीय उपस्थिति सधैँ छ, अहिले पनि त्यत्तिकै छ। हेल्प नेपाल नेटवर्कको ग्लोबल कोअर्डिनेटर हुनुभएकोमा पनि यहाँलाई बधाई दिन चाहेँ यही अवसरमा।
धेरै धेरै धन्यवाद, धन्यवाद।
अनि अस्ट्रेलिया नेपाल चेम्बर अफ कमर्सको पनि प्रेसिडेन्ट हुनुहुन्छ अहिले तत्काललाई।
That's right, correct.
अहिले यी यावत प्रसङ्गहरू हामी आज यहाँ कुरा गर्नेछौँ। कुराकानीको सुरुवात चाहिँ how is life this days, केमा बिजी हुनुहुन्छ? यो कार्यक्रममा इन्भाइट गर्दा पनि यो तेस्रो एटेम्प्ट होला हाम्रो, किनभने धेरै इन एन्ड आउट ट्राभल थियो यहाँको, ओभरसिज ट्राभल होइन। बिजी लाइफ छ यहाँको, कस्तो चलिरहेछ?
सामान्य अब तपाईँले भनिहाल्नुभयो परिचयमै, एउटा घर परिवारमा बसेर आफ्नो सानो व्यवसाय प्लस सामाजिक गतिविधिहरूमा अब बचपनदेखि नै भनौँ संलग्न हुने त्यो बानीले गर्दा कन्टिन्युसली आफ्नो personal life, family life, business life र सोसल लाइफलाई म्यानेज गर्दै कार्यव्यस्ततालाई व्यवस्थापन गर्दै भनौँ अझ यसरी नै चलिरहेछ।
हजुर,
हाँसी खुसी राम्रो छ।
यहाँले बिजनेस स्टार्ट गर्नु हुँदै गर्दाखेरिको समयमा म फर्किन चाहेँ, त्यहाँबाट सुरुवात गर्छु कुराकानीको, हाम्रो कुराकानीको। What thought ले चाहिँ म अब मेरो कामहरू छोड्छु, this is time I want to start my own business अनि I want to bring an impact to the society भन्ने थट चाहिँ कहिले आयो, कसरी स्टार्ट भयो यहाँको यो अन्टरप्रेनरल जर्नी?
धेरै धेरै धन्यवाद। यो इन्टरप्राइज र अन्टरप्रेन्योरसिपमा चाहिँ म नेपालमा हुँदा नै क्लियर थिएँ। जति बेला मैले एउटा सरकारी जागिर छोड्ने सोच बनाइसकेका थिएँ र मेरो आफ्नो अध्ययनको केही असफलतापछि म केही यो सिए आफ्नो पढाइको तयारीमा सिए फाउन्डेसन मा म एक दुई एटेम्प्टमा फेल गरिसकेपछि त्यो जागिर पनि सँगसँगै थियो र त्यो सरकारी जागिर थियो र त्यहाँबाट आफ्नो पर्सनल ग्रोथ डेभलपमेन्ट, म दोष कसैलाई दिन चाहन्न, फर्दर चाहिँ यो अन्टरप्रेन्योरसिपमै लाग्नुपर्छ, बिजनेस नै गर्नुपर्छ र सेल्फ इम्प्लोइड हुने कुरामा म नेपालमै क्लियर थिएँ। अनि एट the same time नेपालमै पनि म अब जागिर छोडेर बिजनेसमा जाने सोच्दै गर्दा ह्यापन टु बी अस्ट्रेलिया, म यता आएँ। यता आइसकेपछिको परिवेश चाहिँ अलिकति फरक थियो र केही टाइम लाग्यो मलाई यहाँ अध्ययन गर्न, यहाँको वातावरण बुझ्न, यहाँको बिजनेस इन्भाइरोमेन्ट, यहाँको होल कन्ट्रीकै फेनोमेना र यहाँको लजहरू बुझ्नलाई र आफूलाई पनि सेटल गर्न। अनि म तुरुन्तै पढेर 2 वर्षमै नेपाल फर्किने भन्ने सोचमा म थिएँ। तर आइसकेपछि अब गो विथ the flow भने जस्तो भयो र पढेर भ्याएपछि केही गरौँ र नेपाल जाँदा पनि हामी मध्यमवर्गीय सामान्य परिवारको मान्छे, केही क्यापिटल पनि चाहिने र त्यो क्यापिटल कलेक्सनको हिसाबले मेरो अन्टरप्रेन्योरसिपमा लाग्ने क्ल्यारिटी चाहिँ नेपालमा हुँदै थियो। यहाँ आएर मैले केही समय अध्ययन गरेँ, यहाँका कानुनहरू सिकेँ, बिजनेसको इन्भाइरोमेन्ट बुझेँ र क्यापिटल कलेक्सनको फेजमा लाग्ने क्रममा केही कामहरू गरियो, जे काम आइलाग्यो सम्पूर्ण खाले काम मैले यहाँको गरेको छु। र अन्टरप्रेन्योरसिपमा जानको लागि यहाँको बेसिक रुल्स, आफ्नो क्वालिटी, आफ्नो क्षमता, योग्यता तयारी गरेर म चाहिँ बिजनेसमा जाने भन्नेमा नेपालदेखि नै क्लियर थिएँ र यहाँको सर्टेन मिनिमम रिक्वायरमेन्ट पुरा गरेर म चाहिँ क्लियरली बिजनेसमा चाहिँ सन् 2009देखि नै आफ्नो एउटा सानो स्मल बिजनेस इस्टाब्लिस गरेर अगाडि बढ्यो।
यहाँले यो 2009देखि अहिले 2025सम्म आइपुग्दै गर्दाखेरि लङ जर्नी छ नि त। यहाँले यो जर्नीबाट सिकेको कुरा जुन अब अहिले नयाँ बिजनेसमा छिर्छु भनेर आइरहनु भएको युथहरूलाई आफूले सिकेको हुन्छ नि, यो चाहिँ I could have done this better त्यो टाइममा, त्यस्तो केही छ?
अझै पनि given 15 years, solid 15 years has been completed in my journey as a independent self employed भनौँ, अझै पनि बिजनेसम्यान एन्ड अन्टरप्रेन्योर भन्नुभन्दा पनि। तर there are many, while you are young, you just want to do things and get result straight away. आजै गएर भोलि म यो लिइहाल्छु, यो भेट्टाइहाल्छु, यो त मैले गर्न सकिहाल्छु भन्ने एनर्जी जुन हुन्छ, त्यो एनर्जीलाई म्याच्योर्ड वेमा इम्प्लिमेन्टेसन गर्ने कुराहरू चाहिँ अलिकति च्यालेन्जेस हुँदो रहेछ त्यति बेला। I could have done many things in right way or differently अघि त्यो चाहिँ स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। र बेसिकली मेरो आफ्नो बिजनेस चाहिँ अकाउन्टिङ, फाइनेन्स र यो अलिकति सर्भिस इन्डस्ट्री हो। त्यति बेला पनि धेरै इररहरू भए, तर I could have done a lot better. अब त्यो सोचेको जस्तो अब नयाँ तरिकाले गर्नुपर्ने, अब त्यति बेलाको त्यो म्याच्युरिटी र एक्सपिरियन्स पनि नभए हुनाले केही मिस्टेक्सहरू डेफिनेटली भए। तर मलाई के लाग्छ भने जो कोही पनि यो गिभन this अब अहिलेको अपर्च्युनिटिज र रिसोर्सेसहरू, हामी ब्याक इन 2009को एरामा करिब करिब गुगलै पनि त्यति यत्तिको अब फ्रेन्डली थिएन हगि। अब इन्टरनेटकै कुराहरू पनि यो किसिमको, अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्सले करिब करिब तपाईँलाई 99% of the information and everything what you want, त्यो एकदमै आर्टिकुलेटेड, म्यानेज्ड र एकदम राइट वेको इन्फर्मेसनहरू। पहिला हामी त्यही इन्फर्मेसन डेटाहरू पनि लिनको लागि मोर कन्फ्युज हुनुपर्थ्यो, त्यसको अथेन्टिसिटीको लागि यो भ्यालिड हो कि होइन, लिगल हो कि होइन, फेरि गभर्मेन्टकै निकायसँग डबल चेक गर्नुपर्ने, क्रस चेक गर्नुपर्ने, फ्याक्ट चेक गर्नुपर्ने थियो अघि। त्यति बेला त्यसरी टाइम एकदमै कन्जम्सन हुन्थ्यो र आफूले नजानेको क्षेत्रमा हात हाल्नलाई अलि धेरै नै समय लाग्ने र गिभन the environment, business इन्भाइरोमेन्टको कम्पिटिटरहरू, मार्केटिङका स्ट्राटेजिजहरू र आफूले दिने सर्भिसलाई कुन कुन कुरा लेजिटिमेटली बाहिर लिएर आउनु पाउने हो, गर्न पाउने हो, त्यो पनि भ्यालिडेट गर्न टाइम लाग्थ्यो। एकदमै धेरै अध्ययनमा र ब्याकग्राउन्ड होमवर्कमा टाइम जाने हुन्थ्यो। अहिले त्यो छैन। र अहिले लाग्न चाहनेहरूलाई चाहिँ जस्ट तपाईँको थट र क्लियर भिजन राख्नुभयो भने other things you will definitely can achieve र गर्न सक्नुहुन्छ। मसँग पैसा छैन, क्यापिटल छैन, मसँग इन्भाइरोमेन्ट छैन, साथीहरू छैनन् अथवा फ्यामिली मलाई सपोर्टिभ छैन भनेर चाहिँ अहिले तपाईँ बस्नुपर्छ भन्ने मलाई लाग्दैन। सो त्यो यो इन्फर्मेसनहरू जति पाइन्छ एभाइलेबल, यो रिसोर्सेसहरू हेभिली फिड भइरहेछ, खालि तपाईँ क्लियर भिजन बनाउन सक्नु पर्यो, you can do the business.
यहाँ एकदमै अघि हामी क्याजुअली कुरा गर्दा पनि यो सच अ प्राउड फादर होइन, अनि हस्बेन्ड पनि, बिजनेस पनि एउटा पाटो छ, यहाँको सोसल अर्गनाइजेसनमा इन्भल्भमेन्ट पनि आफ्नो पाटो छ, होइन? When achieving all this लाइफमा what compromises did you had to ever make? यदि कम्प्रोमाइज गर्नु परेको थियो भने, or there was something family लाइफमा I could have maybe यो चाहिँ मेरो रिग्रेटै भयो भन्ने त्यस्तो केही भयो त कहिले लाइफमा?
रिग्रेटै त नभनिहालौँ। So it's all learning र एचिभ पनि त्यस्तो केही भइसकेको मलाई लाग्दैन।
कम्प्रोमाइजै।
अघि सबै सिक्ने कुरा नै हो। Of course family time, I could have spend more time with छोरी, होइन, अनि अब बुढीसँग पनि, given we are still young, अलि यङ लाइफमा घुम्ने, नयाँ ठाउँहरू हेर्ने, अलिकति कपलहरूको ट्राभलिङ्सहरू अलि मोर टाइम स्पेन्ड गरेको भए हुन्थ्यो भन्ने अहिले पनि लाग्छ र we still doing, we still young। त्यो रिग्रेटै हुनपर्ने चाहिँ केही छैन, तर I could have done spend more time with them भन्ने चाहिँ लाग्छ, मेरो प्यारेन्ट्सहरूसँग पनि, उनीहरूसँग पनि। तर यङ फेजमा आफू सेल्फ इम्प्लोइड हुने भन्नेमा चाहिँ म क्लियर थिएँ र अलिकति त्यो बिजनेसको फेनोमेना, क्लाइन्ट बेस, आफ्नो सर्भिस, त्यसलाई पनि एकदम सार्प गर्नुपर्ने, फेरि यो लिगल कुराहरू आफू सर्भिस इन्डस्ट्रीमा भए हुनाले धेरै अध्ययन गरेर तयारीका साथ अब यहाँको पिपुललाई सर्भिस दिने, जस्तो tax, finance, accounting, book keeping, insurance, अरू त्यो बिजनेससँग रिलेटेड लिगल एलिमेन्टहरूमा काम गर्नुपर्ने भए हुनाले त्यतातिर पनि टाइम दिनु पर्यो र त्यस्तो धेरै रिग्रेट गर्नुपर्ने केही छैन। तर I have compromise, अलिकति म्यानेज गर्न सकिएन होला भन्ने चाहिँ लाग्छ।
We have compromised family time
time of course त्यो चाहिँ हो।
यहाँको लागि सफलता चाहिँ के रहेछ त?
सफलता चाहिँ मेरो लागि खुसी हुने एउटा माध्यम नै भनौँ र तपाईँ एकदमै आफूले गरेको काममा अनुशासित, धैर्यवान र मेहनत, यी सर्टेन प्यारामिटरहरू सधैँ राखेर त्यो काम गरेर भोलि तपाईँ आज गरेको काममा नि खुसी र भोलि म यो यो काम गर्दैछु भनेर कम्तीमा अघिल्लो दिन प्लान गरेर सुत्न पाउनुभयो र भोलि बिहान मुस्कुराउँदै तपाईँ उठ्नु भएको छ भने this is what is सफलता फर मी। र त्यो कन्टिन्यू हुनु पर्यो र त्यो गरिराख्न सक्नुभयो भने तपाईँको एभ्री डे is beautiful र एभ्री डे नै तपाईँ सफल अथवा खुसी भएर काम गर्न सक्नुहुन्छ। गिभन there are अरू च्यालेन्जेसहरू, प्रब्लमहरू त भइ नै हाल्छन् होला, तर त्यसलाई सल्भ गर्न सक्ने क्यापासिटी पनि तपाईँसँग at the same time develop भइरहेको हुन्छ। त्यही नै हो, प्रब्लम र च्यालेन्जेसहरूलाई सल्भ गरेर every next day better day, better human, better family life, better business गर्न सक्नुभयो भने त्यही नै हो सफलता मेरो लागि।
अघि हामीले क्याजुअली पनि यो विषयमा कुरा गऱ्यौँ, यो विषय उठाउनै पर्ने विषय पनि छ, होइन? यहाँको अर्गनाइजेसनले, one of the organization is doing foreign investment नेपालमा, होइन, बिग अमाउन्ट अफ इन्भेस्टमेन्ट।
हजुर,
अनि हामीले यो बाइलेटरल रिलेसनको कुरा पनि गऱ्यौँ नेपाल र अस्ट्रेलियाको। यो चाहिँ कस्तो भयो भन्दाखेरि यहाँबाट चाहिँ जाने, उताबाट फोरेन इन्भेस्टमेन्ट ल्याउनु पनि एउटा गाह्रो कुरा छ। यो जुन ब्यारियरहरू छ, यो विषयमा पनि कुरा गर्नुपर्छ आज हामीले भनेर अघि हामी क्याजुअली पनि कुरा गरिरहेको थियौँ। यो बोथ वेज हुनु पर्यो भन्ने यो जुन कुरा यहाँले अघि उठाइरहनु भएको थियो, एकदमै चित्त बुझिरहेको थियो। यो विषयमा अलिकति प्रसङ्ग उठाउन चाहेँ यहाँसँग।
हो, धन्यवाद यो प्रश्नको लागि। अलिकति समय दिनुहोस् मलाई। यो चाहिँ मलाई अब नेपाली माइग्रेन्टहरूको अस्ट्रेलियाको उपस्थिति नम्बरमै पनि हामी मोर देन 200,000 छौँ अफिसियल्ली, अनअफिसियल्ली। अब स्टुडेन्टको आउने मात्रा एकदमै धेरै भयो भनेर सुनिराखेको छ। यसको बारेमा मलाई लाग्छ नेपालबाट एज अ माइग्रेन्ट अस्ट्रेलियामा आउन लाग्नुभएको लेट 70s पछि हो। त्यसपछिको यावत वर्षहरूमा नेपालले अस्ट्रेलियालाई के दियो, अस्ट्रेलियाले नेपाललाई कसरी हेर्छ भन्ने कुराहरू आफ्ना ठाउँमा कुराहरू भए होलान्, भइरहेकै छन्, त्यो आफ्नो ठाउँमा ठिक छ। तर अब अहिले चाहिँ given the number of Nepali migrants in Australia with their qualities, with their discipline, with their investment and with their ideas and vision, अब कन्ट्री टु कन्ट्री रिलेसन जुन हाम्रो बाइलेटरल डिप्लोमेटिक रिलेसन आजभन्दा 60-65 वर्ष अगाडि स्थापित भयो, सन् 2007देखि अफिसियल्ली क्यानबेरामा हाम्रो दूतावास छ, राजदूत, नेपाली राजदूतहरू हुनुहुन्छ र उहाँहरूले फर्मल्ली फुल्ली आफ्नो क्यापासिटीमा जति राम्रो राम्रो काम गर्नुभएको छ त्यो भइरहेकै छ।
तर अब चाहिँ हामीले यसलाई नेक्स्ट लेभलमा सोच्नुपर्छ कि भन्ने चाहिँ हाम्रो सोचाइ हो। त्यसै कारणले पनि आफ्टर कोभिडको बेलामा जसरी यहाँको सम्पूर्ण समुदाय प्रताडित भयो, तात्कालीन अस्ट्रेलियन प्राइम मिनिस्टर स्कट मोरिसनको लिडरसिपमा हरेक कम्युनिटीले के सहयोग गर्न सकिन्छ गरौँ भन्ने आह्वान पनि भयो अस्ट्रेलियन गभर्मेन्टबाट। र we were so fortunate to help many multicultural societies out of Nepali migrant youth. त्यति बेला हामीले डिफ्रेन्ट सङ्घ संस्थाबाट यहाँको मल्टिकल्चरल सोसाइटीलाई, यहाँको स्मल बिजनेसलाई सस्टेन गर्न के कसरी सहयोग गर्न सकिन्छ यहाँको गभर्मेन्टलाई नै गऱ्यौँ। र त्यति बेलादेखि नै हामीले Australia Nepal Chamber of Commerce as a loose forum सुरु गरे हो। र हामीलाई अहिले के लागिरहेको छ भने नेपालबाट आउनुभएको देखिँदाखेरि हाई नम्बर अफ स्टुडेन्ट्स भए पनि म आफै पनि स्टुडेन्टको रूपमा आएको हो अस्ट्रेलियामा, तर अब आफ्नो पेसा व्यवसाय, आफ्नो ज्ञान सिप लगाएर यहाँ केही अस्ट्रेलियाको इकोनोमीमा कुनै न कुनै रूपमा कन्ट्रिब्युट गर्न सक्ने प्रोफेसनल्सहरू अस्ट्रेलियामा हुनुहुन्छ। Australian economy is kind of contributed and supported by Nepali migrants as of their capacity, by their business, by their intellectual capacity, by their profession. अघि त्यो छ। र यहाँको इकोनोमीलाई ट्याक्स पेयरै हुन् उनीहरू, बिजनेसै छ, मोर देन स्मल बिजनेसहरू कति अब लार्ज स्केलमा पनि गइसक्नु भएको छ। Namely we have a renowned entrepreneur Sesh Ghale, Jamuna Ghale, likewise there are many other entrepreneurs अघि त्यो अस्ट्रेलियन लिस्टेड जर्नलहरूबाटै आएका छन् भने करिब करिब त्यही लेभलमा हुने अरू अन्टरप्रेन्योर हुनुहुन्छ। Like as our former consul general Deepak Khadka, other in any other states धेरै नेपाली अन्टरप्रेन्योर्सहरू उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, इम्प्लोइमेन्ट जेनेरेट गर्नुभएको छ, ट्याक्स तिर्नु भएको छ, बिजनेस फर्टर्निटीमा उहाँहरूको एक्जाम्पल नै छ यहाँको कम्युनिटीमा उपस्थिति चाहिँ। त्यो कारणले त्यो लेभलमा नेपालीहरू पुगिसक्नु भएको छ। गभर्मेन्टमा यहाँको मिनिस्ट्रीहरूमा कति डिप्लोमेटिक पोजिसनमा पनि र कति प्रोफेसनल्ली यहाँको मिनिस्ट्रीहरूमै पनि जस्तो इकोनोमिक एडभाइजर भएर अरू प्रोफेसनल्सहरूले यहाँको गभर्मेन्टमै पनि पोलिसी मेकिङ लेभलमा पहुँच पुग्ने गरी काम गरेको हामीले देखेका छौँ। हामीसँग त्यो उदाहरणहरू छ। So given this such professionals and business investor अस्ट्रेलियामा काम गरिराख्नु भएको छ भने अब चाहिँ अस्ट्रेलिया र नेपालको रिलेसन, इकोनोमिक रिलेसन के हो, हाम्रो इकोनोमिक टाइज के हुनसक्छ, ट्रेड एन्ड इन्भेस्टमेन्टलाई कसरी हेर्न सकिन्छ र बोथ वे बनाउन कसरी सकिन्छ। अहिलेको क्लियर पिक्चर र डाटाले के भन्छ भने नेपाल चाहिँ घाटामा छ। अब अस्ट्रेलियाबाट नेपालमा लगानी एज अ अस्ट्रेलियन इन्भेस्टर एकदमै कम गएको छ, नगण्य रूपमा। र हामीले अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सबाट अलिकति फेसिलिटेट गरेर केही प्राइभेट सेक्टरबाट प्राइभेट कम्पनीजहरूले नेपालमा लगानी गरेका छन्। जस्तो हाइड्रोमा छ, एउटा पानी नै प्रशोधन गर्ने कम्पनी छ, हस्पिटल छ, एजुकेसन इन्स्टिट्युसन्सहरूमा धेरै यहाँबाट लगानी गएको छ, यहीँबाट यहाँको कम्पनीबाट। तर नेपालमा एउटा राम्रो चाहिँ एफडिआईको चाहिँ एउटा प्रोसिड्योर छ, एफडिआई अप्रुभल लिएर जानुपर्ने। पहिला चाहिँ मिनिमम 5 करोड थ्रेसहोल्ड थियो, अब अहिले त्यो पनि घटेर 1.5 करोड, करिब करिब 1.5 करोड मात्रै पनि लगानी लान पाइन्छ। तर लगानी लान पाउने, लगानीको मुनाफा फिर्ता लिएर आउन पाउनको लागि चाहिँ रिपाट्रिएसनमा there is hurdles. र हाम्रो फिटा एक्ट 2019 तात्कालीन त्यति बेलाको एक्ट अपडेट पनि हुँदै आएको छ आउन चाहिँ, तर यो एक्ट नै परिमार्जन गरेर यो फरेन इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनुपर्छ भनेर पनि हामीले लबी गरिरहेछौँ, ताकि जस्तो इन्डियामा पनि एनआरआईहरूले लगानी लिएर जाँदा then त्यति बेलाको प्राइम मिनिस्टर मनमोहन सिंहले एउटा र व्यवस्था गरिदिनु भएको थियो, एनआरआईहरूले इन्भेस्ट ल्याउने, इन्भेस्टमेन्ट गर्ने र एनआरआई ट्याक्स नै इन्ट्रोड्युस गरेर त्यहाँको company tax plus NRI tax तिरेर बाँकी रहेको मुनाफा चाहिँ रिपाट्रिएट भएर लिएर आउन पाउने भनेर गरेको एक्जाम्पल पनि छ। त्यस्तै अरू कन्ट्रीहरूको पनि छ। हामीले अहिले नेपाल गभर्मेन्टलाई भनिरहेको के हो भने गभर्मेन्टले हाम्रो इकोनोमी सानो छ, यसरी हामीले लान दियौँ भने हाम्रो इकोनोमिक इम्ब्यालेन्स हुने हो कि, हाम्रो पैसा नै बाहिर धेरै जाने पो हो कि, अपर्च्युनिटी बाहिर राम्रो छ, नेपालले अझै त्यो किसिमको इन्भाइरोमेन्ट बनाउनु, त्यो उहाँहरूलाई थाहा छ। तर हामीले चाहिँ बेसिकल्ली यो बोथ वे रिपाट्रिएसन हुन सकेन भने लगानीको चाहिँ धेरै इन्भेस्टरहरूले खोज्ने भनेकै फाइदा हो।
बिजनेस गर्नु छ भने केही फाइदा हुनु पर्यो र नेपालबाट रिप्याट्रिएसनको हर्डल्स चाहिँ बाई एक्ट एउटा रुल बनाएर क्लियर गरिदिनु पर्यो। र त्यही इन्डियाकै इक्जाम्पल लिए हुन्छ, एनआरएन ट्याक्स डेभलप गर्ने कि हामीले त्यो कम्पनीबाट कुनै बिजनेस let's चाहिँ हामीले 5 करोड रुपियाँ एउटा हाइड्रोमा लगायौँ, हामीले त्यो हाइड्रोमा फाइदा गऱ्यौँ र हरेक वर्ष 1 करोड हामीलाई नाफा हुन्छ भने त्यो 1 करोड चाहिँ कम्पनीको ट्याक्स रेट अनुसार नेपालमा फ्ल्याट कम्पनी ट्याक्स रेट 30% त्यो पनि तिर्छौँ र 2% एक्स्ट्रा एनआरएन ट्याक्स लगाइदिनुहोस् बरु। त्यसपछि त्यो पनि तिरेर बाँकी रहेको ल्याउन पाइयो भने चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा not only Nepali, यहीँको अस्ट्रेलियन इन्भेस्टर लान सकिन्छ, अरू इन्भेस्टर लान सकिन्छ र त्यो फेसिलिटेट गरिदिनको लागि पोलिसी एडभोकेसीको लागि अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सले काम गरिरहेछ। हामीले यहाँ पनि त्यो काम गरिरहेछौँ, लबी गरिरहेछौँ र नेपाल गभर्मेन्टको उद्योग वाणिज्य महासङ्घ, नेपाल च्याम्बर अफ कमर्स अनि यो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क यी स्टेक होल्डरहरूसँग बेला बेलामा ब्रेन स्टर्मिङ सेसनहरू गरेर डिस्कसन गरेर हामीले काम गरिरहेछौँ। र कमिङ अप्रिलमा हामीले यही कुरालाई मध्यनजर गर्दै अस्ट्रेलिया नेपाल इकोनोमिक समिट भनेर गर्दैछौँ। यो पहिलो हो र यो चाहिँ अस्ट्रेलिया र नेपालको आर्थिक सम्बन्धको सेतु हुने गरी हामी यो कार्यक्रमको तयारीमा पनि छौँ। र यो लेभलबाट अब इकोनोमिक टाइज, डेभलपमेन्ट टाइज र इन्भेस्टमेन्ट एन्ड फरेन ट्रेडलाई पनि नेपालले पनि प्रायोरिटीमा राख्नुपर्छ र अस्ट्रेलियन गभर्मेन्टले त एकदमै हाइली प्रायोरिटीमा राख्नुपर्छ भनेर हामीले काम गरिरहेछौँ।
सच अ नाइस बिगिनिङ अब यो होइन।
हजुर।
एक्चुअल हर्डल चाहिँ अघि यहाँले कुरा गर्दै गर्दाखेरि नेपालपट्टिबाट क्रिएट भइरहेको देखिन्छ कि अस्ट्रेलियन पोलिसिजले चाहिँ इम्प्याक्ट गरेको जस्तो देखिन्छ?
टेक्निकल्ली र लिगल्ली अब नेपालमै प्रब्लम छ। एउटा त कानुनै अब त्यो फ्रेन्डली बनिसकेको छैन। त्यहाँ छ त्यो हिजो 2019 सालको कानुन अब अहिले 2081 सालमा आइसक्दाखेरि टाइम हेज चेन्ज अनि यो ग्लोबल फेनोमेना चेन्ज भइसक्यो हगि। त्यो भए हुनाले नेपालले चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली ल बनाइदिनु पर्यो र अस्ट्रेलियामा चाहिँ एज अ गभर्मेन्ट नै अब दूतावासको लेभलबाट होस् अथवा हामीलाई अझै मोर अथेन्टिसिटी र एउटा डकुमेन्टेसन नेपाल गभर्मेन्टले त्यो फ्रेमवर्क बनाइदिएर होस्, अस्ट्रेलियामा चाहिँ हामीले यसको बारेमा जानकारी नै दिन सकेका छैन। Nepal is very virgin land to invest. यही बेला हो, नेपाल अब एकदमै फर्दर डेभलप हुँदैछ। नेपालको होल जेनेरेसन जुन एउटा राजनीतिक रूपमा सिद्धान्त, तन्त्र, लोकतन्त्र, प्रजातन्त्रमा थियो नि, अब चाहिँ हामी खाले युवाहरूले के भनिरहेछौँ भने त्यो whole phenomena has been changed. अब एउटा मात्रै कुरा एजुकेसन, एजुकेसन र एजुकेसनमा फोकस गर्नु पर्यो नेपालमा र डेभलपमेन्टको फेजमा नेपाल गयो गयो। अब विकास, विकास र विकास, चाहे त्यहाँको राजनीतिक नेताहरूले होस्, नेतृत्वले होस् र कुनै पनि प्रोफेसनलले होस्, नेपाललाई अब राम्रो बनाउने भनेको पपुलेसनलाई, पब्लिकलाई एजुकेसन दिनु पर्यो। कसरी हुन्छ त्यो फ्री एजुकेसन हो कि हरेक गाउँ गाउँमा चाहिँ शिक्षा, त्यो प्र्याक्टिकल एजुकेसन दिन सकिन्छ। एकाडेमिकल्ली त्यो 11 12 एसएलसी एसईई पास गराउने भनेको होइन, जो हामीभन्दा अगाडिको जेनेरेसन पढेको छैन उनीहरूलाई प्र्याक्टिकल एजुकेसन दिन सकिन्छ, ट्रेनिङ दिन सकिन्छ। अब एउटा शिक्षा, शिक्षा र शिक्षा, अर्को विकास, विकास र विकास। विकासको युगमा नेपाल गयो भनेर हामीले त यो भन्ने नै गरेका छौँ र यो हिसाबबाट नेपालले आफूलाई पनि सोचेर एज अ गभर्मेन्ट, अब त्यो कुन बडी हुन्छ एउटा मेकानिजम बनाएर Nepal is very fertile and virgin for investment, please global डायस्पोरालाई नेपालीहरूकै मार्फत हो त जाने। जति म यहाँ अस्ट्रेलियामा बस्ने नेपालीहरू छौँ, हामीले त्यति राम्रोसँग अस्ट्रेलियन्सहरूलाई र अरू मल्टिकल्चरल सोसाइटीलाई जति बुझाउन सक्छौँ, डाइरेक्ट गभर्मेन्टको इम्प्लोइ आएर अथवा गभर्मेन्टै आएर पनि अथेन्टिसिटी त होला, तर त्यति धेरै रिलेट गर्न सक्दैन, इङ्गेज गर्न सक्दैन। यो मानेमा चाहिँ अब शिक्षा र विकासको फेजमा नेपाल गइसक्यो, लानुपर्छ र नेपालले कानुन बनाइदिने र वातावरण बनाइदिने काम गर्नुपर्छ। We are a true volunteer नि, हामी पनि every Nepali is a true ambassador of Nepal here in Australia, so they can guide, elaborate, communicate for the investment, cultural, टुरिज्मको पर्सपेक्टिभबाट। अब हामी जस्तो इन्भेस्टमेन्टमा अथवा बिजनेसमा भएको मान्छेहरूले अलिकति इन्भेस्टमेन्टमै फोकस गरिदिएर काम गरौँला। अब तपाईँहरू जस्तोले इन्फर्मेसन डिसमेन्टल गर्न सक्नुहुन्छ, इन्फर्मेसन सबैलाई के के चाहिएको छ तपाईँहरूको मिडियाबाट, टिभीबाट, जर्नलहरूबाट, राइटिङ पेपर्सहरूबाट दिन सक्नुहुन्छ भने अरू अरू क्षेत्रको कला क्षेत्र होला, संस्कृतिको क्षेत्र होला, त्यो मानेमा पनि हामी फेरि टुरिज्ममा पनि एकदमै हाइली रिच नेसन हौँ अघि। यो सबै खाले कुराहरू अब रिलेट गर्न चाहिँ ढिला भइसक्यो अस्ट्रेलियामा चाहिँ नेपालले चाहिँ। सो यो ट्रेड इम्ब्यालेन्सलाई कसरी चाहिँ कसरी सकिन्छ ब्यालेन्स गर्ने पर्सपेक्टिभमा पनि सोच्नुपर्छ। हामीले जे जानेका छौँ इन्भेस्टमेन्टको सेक्टरबाट हामी त्यो गर्छौँ, अरू तपाईँहरूले जे जान्नुभएको छ मिडियाको मान्छेले, कल्चरको मान्छेले अथवा अरू सोसाइटीको अरू एभिन्युजबाट पनि अब अस्ट्रेलियामा नेपालीको उपस्थितिलाई मिनिङफुल बनाउने र अस्ट्रेलियाबाट हामीले लिन सक्ने as a community, as a diaspora people र एज अ होल नेसन नेपालले लिन सक्ने के हो भन्ने कुराको चाहिँ लबी एडभोकेसी गर्ने गरी हामी काम गरिरहेछौँ र म सबैलाई त्यो आह्वान पनि गर्न चाहन्छु on behalf of Australia Nepal Chamber of Commerce.
आउँदै गरेको इकोनोमिक समिटको यहाँलाई अग्रिम शुभकामना, यहाँबाट पोजिटिभ आउटकम आओस्।
धेरै धन्यवाद।
अब नेपालको प्रसङ्ग जोडिहाल्यो, मैले यहाँलाई सोध्नु चाहेँ, अहिले नेपालको राजनीतिक अवस्था हेर्दाखेरिको इन्स्टेबिलिटी जुन छ होइन, यहाँले कसरी हेर्नु भएको छ?
प्रश्नको लागि धेरै धन्यवाद। नेपालको राजनीतिको इन्स्टाबिलिटी सबैलाई थाहा भएको कुरा हो, म त्यसबारेमा बोल्न चाहन्न। मैले अघि नै भनिहालेँ, शिक्षा, शिक्षा र शिक्षा। त्यो शिक्षाभित्र अब अहिले गएको यो जुन इन्टरनेट, टेलिफोन सबैको हातमा सञ्चारको माध्यमहरू भयो, सूचनाको राम्रो पहुँच भएको छ, व्यवहारिक ज्ञान दिन सरकार चुक्नु भएन। त्यसलाई फ्री एजुकेसन कुन लेभल कसरी लैजाने, सबैलाई सूचनाको पहुँच हुने गरी शिक्षित र साक्षर बनाउन सरकार लाग्नुपर्छ। त्यो सरकारको कर्तव्य हो मिनिमम, त्यसमा नो if no but. र अब नेपाल तपाईँहरू चाहेर नचाहेर जुनसुकै नेता, तन्त्र, पार्टी जोसुकै हुनुहुन्थ्यो यहाँसम्म गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूले नै हो नेपाललाई बनाउने गर्ने। तर एउटा कुरा तपाईँहरूले के बुझिदिनु पर्यो भने नेपाल अब विकासको चरणमा गयो गयो, तपाईँहरूले नचाहेर पनि गयो। अब कुनै तन्त्र, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र त्यतातिर अब टाइम वेस्ट नगर्नुहोस्। शिक्षा, व्यवहारिक शिक्षा, एकाडेमिक पनि त्यसमा पर्छ, त्यो गभर्मेन्टले त्यति चाहिँ हेरिदियोस्। That is basic parameters. त्यो नेपालीहरूलाई त्यो हुनु पर्यो र अलिकति सूचनाको पहुँच भएर बुझ्न सक्ने नेपालीहरू, मलाई त त्यो नेपाल र नेपाली भन्दा बित्तिकै अहम त्यो एउटा चाहिँ धेरै श्रद्धा सम्मान आउँछ जो व्यवहारिक हुनुहुन्छ। अब यो राजनीतिको बारेमा कुरा, राजनीति सबै नीतिको मूल नीति हो, हामीले नछोए पनि राजनीतिले हामीलाई छुन्छ। र त्यही मानेमा मैले भन्ने भनेको, हाम्रो संस्थाले र हामीले भन्ने भनेको चाहिँ त्यो पनि विदेश बस्ने नेपालीहरू धेरैको इच्छा सहयोगै गर्नेछ, नेपाललाई सहयोग गर्ने हो, दिने दिने र दिने नै हो। नेपाल अब नेपालमा बसेका राजनीतिज्ञहरूले, राजनीतिक दलले र सम्पूर्ण राजनीतिक कर्मीहरूले पनि बुझ्न पर्ने कुरा के हो भने नेपाल विकासको चरणमा गइसक्यो। तपाईँहरूको त्यो तन्त्रवाला प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रको फेजबाट अटोमेटिक नेपाली पिपुलले यसलाई विकासको चरणमा लगिसके। यसलाई चाहिँ तपाईँहरूले बुझेर इम्प्लिमेन्टेसन र यसलाई क्यापिटलाइज गर्नुहोला। जो राजनीतिमा हुनुहुन्छ, कर्मचारी र राजनीति, यो क्यारियर डिप्लोमेट्सहरू, मिनिस्ट्रीहरू, जो गभर्मेन्टको जुन जुन लेभल हुन्छ, उहाँहरूले अब नेपाल विकासमा गएको कुरा बुझिदिएर काम गरिदिनु भयो भने नेपाल विकास हुन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो। अब अलिकति प्रसङ्ग फेर्न चाहेँ, यहाँको परिचय सँगसँगै अर्को परिचय जोडिने भनेको यहाँको समाजप्रतिको झुकाव होइन, समाजमा यहाँले ल्याउनु भएको इम्प्याक्ट, सोसल अर्गनाइजेसनहरूसँग यहाँको इन्भल्भमेन्ट। मैले काहीँ यता सोसल मिडियाहरूतिर हेरेको थिएँ, बिल गेट्सले भन्नुभएको छ कि त्यो मान्छे चाहिँ सबैभन्दा धनी हो जसले चाहिँ अभावमा पनि अरूलाई सहयोग गर्ने सोच छ अरे के, हुनेले त गर्ने नै भइहाल्यो, अभावमा पनि गरिरहेको हुन्छ, हुन त यहाँलाई त पुगेर पनि गर्नुभयो होला होइन। यही प्रसङ्गहरू म जोड्दै ल्याउन चाहेँ। यो समाजसेवामा लागेर सामाजिक सङ्घ संस्थाहरूमा इन्भल्भ भएर फाइदा चाहिँ के हुँदो रहेछ?
यो मेरो चाहिँ स्पोन्टेनियस नै होला। म बाल्यकालदेखि नै केही सामाजिक गतिविधिहरूमा संलग्न थिएँ, गाउँका क्लबहरू, युवा क्लबहरू, पछि युवा अवस्थामा पनि नेपालको रोट्र्याक्ट क्लब, रोटरी क्लबमा इन्भल्भ थिएँ म। यो हाम्रो पारिवारिक पनि होला, मेरो हजुरबुवाहरू पहाडमा केही गर्नुहुन्थ्यो, सामाजिक कामहरू, स्कुल बनाउने, मन्दिर बनाउने, बाटो बनाउने, त्यही चिजलाई मेरो बुवाहरूले कन्टिन्यू गर्नुभयो पछि चितवनमा आएर। अहिले पनि मेरो बुवाहरू, उहाँहरू, हाम्रो होल फ्यामिली नै यो सोसल डेभलपमेन्टमा कहीँ न कहीँ जोडिरहनु नै भएको छ। त्यही नेचरले ममा पनि इनबिल्ट इनहेरिटेन्स केही गुणहरू आयो होला र म स्पोन्टेनियसली नेपालदेखि नै, म बचपनदेखि नै सामाजिक कामहरूमा युवा अवस्थादेखि नै जोडिएको र यहाँ आइसकेपछि पनि झन् विदेशमा आएपछि नेपालको माया लाग्ने नै भयो। नेपाल र नेपालीलाई के सहयोग गर्न सकिन्छ भनेर नै जोडिएँ होला भन्ने लाग्छ।
र फाइदा हेरेर कहिले पनि जोडिएन, स्पोन्टेनियस नै हो यो, नेचुरली एसोसिएटेड भयो डिफ्रेन्ट अर्गनाइजेसनहरूमा र जे जानियो कति धेरै त सिक्ने अवसर पनि पाइयो र आफूले जानेको र सम्भव भएसम्म तपाईँले जोडेको प्रसङ्ग जस्तै अभावमा पनि कम्तीमा समय निकालेर, जबकि आफू पढ्नुपर्ने थियो होला, कमाउनु पर्ने थियो होला, म राइट डे वानदेखि नै अस्ट्रेलियामा एज अ ट्रु सोसियल भोलिन्टियरको रूपमा सन् 2006देखि नै काम गरेको इतिहासहरू छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। र I was involve spontaneously र नेचुरली भन्ने नै लाग्छ र जे सकियो त्यो सहयोग गरेँ होला भन्ने लाग्छ।
अहिले सोसियल मिडिया एकदम हाबी छ के, सोसियल मिडिया is everything अहिलेको लागि होइन।
हो,
कस्तो हुन त यो कुराहरूले इन्सपायर पनि गर्छ होला, मान्छेहरूले सानो सहयोग लिएर जानुहुन्छ, फोटो खिच्नुहुन्छ, हाल्नुहुन्छ, that's good side, त्यसको गुड साइड पनि छ होइन। मान्छेलाई समाजसेवी देखिनु पनि मनपर्छ भन्ने जस्तो एक किसिमको देखिएको छ कि जो मनबाट गर्छ त्यो पनि छ। कतिजना चाहिँ अलिक देखाउनका लागि देखाउनेको पनि जमाना छ अहिले, त्यो हाबी देखिएको छ होइन। यहाँले अघि जोड्दै गर्दाखेरि पैसा मात्रै होइन नि त डोनेसन होइन, सोसल वर्क त पैसा मात्रै होइन नि। I'm giving time, कसैलाई म इमोसनल सपोर्ट दिइरहेको छु, that's also social work. त्यसको भ्याल्यु देखिँदैन जस्तो बेसी मलाई लाग्छ कि यहाँलाई के लाग्छ यो विषयमा?
करिब करिब म तपाईँसँग सहमत छु। अब यो चाहिँ हरेक व्यक्तिको कुराहरू पनि भयो अघि, र व्यक्तिगत रूपमा अनुशासित र मर्यादित भएर, जस्तो तपाईँलाई केही सहयोग पर्यो, मलाई म कुनै अप्ठ्यारोमा छु र तपाईँले मलाई गरिदिनु भयो भने त्यो राम्रो कुरा हो। यो पनि एउटा परोपकारकै काम हो, सामाजिक काम हो। हरेक व्यक्ति व्यक्तिमा अनुशासन र इमान्दारिता रह्यो भने अब यी कुराहरू हुन्छन्। जस्तो हाम्रो परापूर्वकालमा नराम्रो नगर्नु, कसैलाई असर हुने काम नगर्नु, कम्तीमा कसैलाई दुःख नदिनु पनि राम्रै हो। ए पाप लाग्छ, पाप धर्मको कुराहरूले बानेको थियो। अब अहिले सोसल मिडिया आयो, केही मेसेज दिउँ, केही गर्नुपर्छ, अरूलाई नि इन्करेज गरौँ भनेर ट्रुली गर्ने साथीहरू पनि हुनुहुन्छ। भूकम्पको बेलामा गर्नुहुन्छ, अरू दैवी प्रकोपहरू हुँदा, कसैको परिवारमा दुःख पर्दा, कति सोसल मिडियाबाटै धेरैको जीवन उद्धार पनि भएको छ। त्यसलाई पोजिटिभली पनि लिन सकिन्छ। तर हामी खाले मान्छेले, हामी पढे लेखेको, बुझेको र व्यवहारिक मान्छे हौँ भने के चिज चाहिँ देखाउनका लागि गरियो, के चिज चाहिँ मनबाट गरियो भन्ने कुरा छुट्टिन्छ। चाहे त्यो सोसल मिडियामा आओस् नआओस् अथवा कुनै तरिकाले तपाईँले थाहा पाउनुभयो। मेरो चाहिँ अनुरोध के हो भने थिङ्सहरू नेचुरली भयो भने एकदमै राम्रो, अनि बुझेर, अब कम्तीमा नबुझेर गर्नेहरूलाई पनि देखाउनकै लागि गर्ने अथवा चाहिँ पैसा मात्रै सबै चिज हो भन्नेहरूलाई व्यवहारिक रूपमा म आफै पनि प्र्याक्टिकल फिलेन्थ्रोपी भन्छ, त्यसको अभ्यास गरौँ, व्यवहारिक परोपकार गरौँ भनेर एडभोकेसी गरिरहेको छु। म हेल्प नेपाल नेटवर्कमा पनि आबद्ध छु। हेल्प नेपाल नेटवर्कबाट हामीले त्यही कामलाई प्रश्रय गर्छौँ। व्यक्तिगत रूपमा ठुलो कुरा के हो भने तपाईँ अनुशासित भइदिनु पर्यो र इमान्दार भइदिनु पर्यो। र अब केही कुराहरू नजानेर आएका हुन्छन्, गल्ती हुन्छन् युवा अवस्थामा अथवा चाइल्डकै केसमा पनि अघि त हामी बुझेका, जानेका र केही अध्ययन गरेका अनुभवी मान्छेहरूले, हामीभन्दा हाम्रा अग्रजहरूले हामीलाई सिकाउनु भयो, अझै पनि उहाँहरूबाट सिक्ने हो। ती त्यस्ता कुराहरूलाई चाहिँ ब्यालेन्स्ड गर्न प्र्याक्टिकल र व्यवहारिक कुरा यो हो, यो चाहिँ देखाउन हुन्छ, यो देखाउन हुँदैन, अथवा यसरी गर्नुहोस्, पैसा मात्रै सबै कुरा होइन, यति लाखै दिने अथवा यो दिएर मात्रै परोपकार हुन्छ भन्ने होइन। अब त्यसको कुनै एक्जाम्पलहरू होला। मैले केही गत हप्ता अगाडि हाम्रो हेल्प नेपाल नेटवर्कको जिम्मेवारी लिएपछि मैले फेसबुकमा पनि लेखेको थिएँ, व्यवहारिक परोपकार कसरी गर्न सकिन्छ, के गर्ने, आउनुहोस् मिलेर गरौँ भनेर। अरू धेरै साथीहरूको पनि त्यसमा फिडब्याकहरू थियो। यसलाई व्यवहारिक रूपमा हामीले हेऱ्यौँ भने हरेक व्यक्ति असल, इमान्दार र अनुशासित भइदियो भने यो समाजसेवाको पाटो र परोपकार अझ धेरै मर्यादित हुन्छ होला भन्ने लाग्छ।
हाम्रो परम्परा चाहिँ कसरी सुरुवात भएको थियो भने पहिला अब बुवा आमाहरूले भन्नुहुन्छ दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने संस्कारबाट हुर्किँदै पनि आएका हौँ नि त हामी होइन, एक हिसाबले। तर अहिले चाहिँ मान्छेलाई इन्करेज गर्न पनि, प्रमोट गर्न पनि अलिक भने जस्तो कसैलाई एउटा नोबल कजको लागि पैसा उठाउनु पऱ्यो भने त we need social media नि त होइन, अथवा कुनै फर्म अफ कम्युनिकेसन त चाहियो नि त, त्यसलाई युज गर्नु पऱ्यो, मिसयुज हुनु भएन भन्ने कुरा मात्र न हो।
हो हो हो।
यहाँको अर्को एउटा एचिभमेन्ट पनि यहाँले अघि भूकम्पको प्रसङ्ग जोडिहाल्नुभयो भन्न चाहे, यहाँ एनआरएनएको ट्रेजरर हुँदाखेरि पनि एउटा ठुलो फन्ड नेपाललाई रिलिफ फन्ड यहाँहरूले पठाउनु भएको थियो, त्यसको लागि पनि यहाँलाई यो अपर्च्युनिटी लिएर thank you भन्न चाहेँ।
That's right.
यहाँको नेतृत्वमा त्यो गएको थियो होइन, तर लिड गर्नुभएको थियो यहाँले, यहाँको कन्ट्रिब्युसनको लागि पनि आज यही द क्यानभासबाट यहाँलाई धन्यवाद भन्न पनि चाहेँ।
Oh, our honor. सबै मिलेर गरे। Thank you, thank you.
हामीले यही हामी सामाजिक क्रियाकलापहरूतिरै जोड्यौँ होइन। अरू बेला के पनि जहिले सुनिराखिन्छ भने जसले दिन्छ उसलाई दिएरै पुगिरहेको हुन्छ अरे के होइन, अनि जसले छ भन्छ उसँग सधैँ हुन्छ अरे, अनि मसँग छैन भन्नेसँग कहिले हुँदैन अरे। धेरै धनी पनि गरिब देखेका छौँ र गरिब धनी देखेका छौँ हामीले नै। यहाँलाई के लाग्छ?
मिक्स्ड फिलिङ्स यसमा चाहिँ। अब व्यवहारिक हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। आफू नै मेटिएर गर्न सके त अब जस्तो एउटा दियो बत्ती बलिरहेको हुन्छ, ऊ आफू नै सिद्धिएर प्रकाश दिइराखेको हुन्छ। त्यो आफू नै सकिने भन्दा पनि आफूबाट आफ्ना राम्रा पक्ष, जस्तो डोनेसनकै सवालमा पनि मेरै केसमा पनि हेर्नुहुन्छ भने मैले कम्तीमा 1000 कमाउँछु भने मैले 100 रुपियाँ अथवा 50 रुपियाँ छुट्याउनु पर्छ भन्ने मलाई लाग्छ र त्यही हिसाबले मैले करिब करिब गरिरहेको कामहरू त्यो हो। र त्यो मात्रै नभएर व्यवहारिक रूपमा अनुशासित हुनु, इमान्दार हुनु र ह्युमन लाइफलाई जहाँ अप्ठ्यारो छ, तपाईँ हामी अस्ट्रेलियामा अब यहाँ पनि होमलेस पिपुलहरू भनेर हुन्छ, त्यो डिफ्रेन्ट कुराहरू हो हगि। तर नेपालको केसमा चाहिँ इन्फ्रास्ट्रक्चरै छैन, रिसोर्सेसहरू कमी छ, विद्यालयहरू बन्नै बाँकी छन्, पुस्तकालयहरू बन्नै बाँकी छन्, अब उद्यमशीलतामा कति बजेटहरू नभएर मानिसहरू आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउन पाउनु भएको छैन। त्यो कुरामा पनि व्यवहारिक भएर जहाँ पुस्तकालय चाहिएको छ, जहाँ स्कुल चाहिएको छ, जहाँ शौचालय चाहिएको छ, जहाँ खानेपानी ट्याङ्की चाहिएको छ, त्यसमा व्यवहारिक भएर सहयोग गरौँ। र जहाँ पनि सहयोग गर्दा केही आर्थिक कुराहरू जोडिने भावनाले त्यो पनि आफूलाई हेरेर आफू नै मासिएर होइन कि व्यवहारिक रूपमा आफ्नो जीवन पनि चलाएर कमाएर आफूले सकेपछि तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने चाहिँ सबैको इच्छा हुन्छ, सबैलाई पुग्दैन। That's a human phenomena हगि। अब मलाई पनि अथवा अर्कोलाई पनि 1 लाखपछि 2 लाख, 2 लाख एउटा घरपछि दुईवटा घर, अब 2 करोडपछि 4 करोड कमाउँ भन्ने हुन्छ होला, त्यो पनि राख्नुहोस्, त्यसलाई नबिगार्नुहोस्। तर एट the same time तपाईँले 1 करोड कमाउनु भयो अथवा 1 लाख कमाउनु भयो भने 1000 चाहिँ तपाईँभन्दा कमजोरको लागि सोचिदिनुहोस्। This is what is practical philanthropy is. अनि not only in monetary terms, तपाईँ कोही बच्चा पढ्न पाएको छैन, कसैले लगाउन पाएको छैन। So few months ago I donated clothes, मेरो आफ्नो कपडाहरू जे केही खाली रह्यो अनि मलाई खाली भएको मात्रै डोनेट गरौँ कि भन्ने लागेको थियो। पछि मलाई केही चिज जो त्यो भियतनाममा जाँदो रहेछ यहीँको अस्ट्रेलियन एउटा डोनेसन एजेन्सीलाई, अनि मैले नयाँ कपडा पनि केही किनेर आउट अफ नयाँ र मेरो आफ्ना कपडाहरू, मेरो परिवारमा भएको कपडा हामीले दान गऱ्यौँ। त्यो पनि प्र्याक्टिकल फिलेन्थ्रोपीभित्रै पर्छ। अब कहीँ जस्तो म नेपाल जाँदा प्राय गरेँ, यहीँ पनि गर्ने भनेको चाहिँ सोच्ने गरेको हो। यसले गर्दाखेरि कहीँ न कहीँ रियल इम्प्याक्ट हुन्छ र कम्युनिटी बिल्डिङ हुनमा, कोही अर्को मान्छे तपाईँ जस्तै हुनमा सहयोग पुगिराखेको हुन्छ। र मोर ओभर आजभोलि चाहिँ कसैले बिजनेस गरेको छ भने अब यसले त बिजनेस गरिहाल्यो राम्रो छ भनेर सोच्ने गर्छौँ। त्यो बिजनेसको पनि हर्डल्स उसलाई प्रब्लम हुनसक्छ, कति इन्फर्मेसनमा होला, कतै क्यापिटल नपुगेको होला, कतै केही नलेज ल्याकिङ होला, सिस्टम ल्याकिङ होला, त्यो सपोर्ट पनि गर्ने गरेछौँ हामीले चाहिँ। आफ्नो एरियामा भएको हामीलाई जे थाहा छ, स्मल बिजनेस स्टार्ट गर्न कति गाह्रो छ हगि, उहाँहरूलाई केही ल्याकिङ छ भने केही डिस्कसन मिटिङ एरेन्ज गरेर हुन्छ कि लयरहरूको केही कुराहरू चाहिएको हुन्छ कि अकाउन्टिङ ट्याक्सेसन यहाँको अरू बिजनेस इन्भाइरोमेन्टको इन्फर्मेसन दिएर हुन्छ कि, अनि क्यापिटलमै पनि एज अ अर्गनाइजेसन, हाम्रो अर्गनाइजेसन त्यो पार्ट भए हुनाले केही फन्ड पनि दिएर सपोर्ट गरेर बिजनेसलाई पनि अपलिफ्ट गर्न सहयोग गर्छौँ। यो पनि काइन्ड अफ फिलेन्थ्रोपी। त्यही भएर व्यवहारिक भएर आफ्नो एरिया बुझेर हामी जतिको मान्छेहरूले अलि जिम्मेवारपूर्ण काम गऱ्यौँ भने यो देखाउनु पर्ने कुरा नदेखाउनु पर्ने कुरा भन्दा पनि हुनुपर्ने कुराहरू हुन्छन् होला, व्यवहारिक भइन्छ होला। र समाजमा नचाहिने कुराहरूभन्दा जहाँ जे चाहिने हो त्यो हुँदै जान्छ होला। र आफूभन्दा कमजोर, आफूभन्दा विपन्न र आफूले गर्नै पर्ने चिज चाहिँ कम्तीमा धर्मै सम्झेर पनि, पाप धर्म त्यो तपाईँ आफूहरूले जान्ने कुरा, यसका ठुल्ठुला डेफिनेसनहरू छन्, त्यता नजाउँ। मेरो अनुरोध चाहिँ के हो भने, र मैले सिकिराखेको पनि, र मलाई I'm so fortunate, luckily मेरो परिवारले, मेरो श्रीमतीले पनि मलाई कति गाइड गर्छिन् यस्तो कुराहरूमा। I was happen to be there in philanthropy र यो फिलेन्थ्रोपीमा चाहिँ मैले आफै सकेर भन्दा पनि म सस्टेन भएँ भने, मसँग यति निकालेँ भने पैसाकै केसमा, नलेजकै केसमा, इन्फर्मेसनकै केसमा, टाइमकै केसमा अरूलाई दिने यो चिज निकालेँ भने चाहिँ सहयोग पुग्छ होला भनेर व्यवहारिक रूपमा सोच्ने बानी डेभलप गरेको छु। र यही सबैले गऱ्यौँ भने र हामी सबैले आफआफ्नो परिवेश सुधारेर केही न केही चाहिँ आफूभन्दा नहुने त्यो हामी खालेले त झन् गर्नै पर्यो, गर्नै पर्छ। हेर्नुहोस्, अलिकति हामीले गर्न सक्ने पढे लेखेको मान्छेहरूले हो, मैले अघि नै भने 1 करोड पछि 2 करोड कमाउने त्यो इच्छा पनि राख्नुहोस्, तर तपाईँले कमाएर गर्नु भएको छ भने कम्तीमा केही चाहिँ समाजको लागि र आफूभन्दा नहुने वर्गको लागि सोचिदिनु भयो भने यो समाज साह्रै सुन्दर हुन्छ। यसलाई नै व्यवहारिक परोपकार भन्छ भन्ने लाग्छ मलाई। So let's practice the practical philanthropy. तपाईँ आफू पनि इमान्दार भएर गर्नुभयो भने तपाईँलाई असाध्यै धेरै आनन्द मिल्छ। तपाईँले अघि नै सफलता के हो भनेर सोच्नु भएको थियो, यो पनि एउटा primary factors, primary elements of that सफलता that you relating.
हामीले डोनेसन्सहरू उठाएको मागेको देखेका छौँ अस्ट्रेलियामा पनि होइन, कहिलेकाहीँ 1000 1500को डोनेसन मागिरहनु भएको हुन्छ, डलरको कुरा गरेको छु, मागिरहनु भएको देखेको छौँ होइन। त्यो चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ फिजिबल हुँदैन नि। अनि जुन यो हेल्प नेपाल नेटवर्कको जुन एउटा कन्सेप्ट लिएर आउनुभएको छ यहाँले, $1 a month for Nepal भनेर, त्यो कन्सेप्ट एकदमै मलाई मन परेको र यो कन्सेप्ट कसरी स्टार्ट भयो भनेर पनि यहाँलाई अब अहिले त यहाँ अन्तर्राष्ट्रिय संयोजक ग्लोबल कोअर्डिनेटर पनि हुनुहुन्छ संस्थाको, यसको स्टार्टिङ कसरी भयो होला भनेर यहाँ नै राइट पर्सन जस्तो लाग्यो सोध्नुलाई।
Thank you for the questions. हो, हेल्प नेपाल नेटवर्क यो परोपकारी संस्था हो। विदेशमा बस्ने नेपाली नेपालीहरू मिलेर नेपालका लागि केही गरौँ भनेर सन् 2003मा यसका फाउन्डर प्रेसिडेन्ट रविन्द्र मिश्र, अरुण सिंह बस्नेत लगायत धेरै नेपालीहरू र नेपालको नेपालीहरू र विदेशका नेपालीहरू मिलेर स्थापना गरिएको संस्था हो। यो संस्थामा म सन् 2007मा अस्ट्रेलिया आएदेखि नै जानकार रहेको र अलि एक्टिभ भएर इन्भल्भ भएको 2009देखि हो। र सन् 2013मा म आफै नै अलि सक्रिय रूपमा लागेर संयोजन गरेर अस्ट्रेलियाभरबाट हामीले 1 करोड 30 लाख रुपियाँ नेपाली विलफुल्ली, कसैलाई प्रेसर नदिइकन विलफुल्ली त्यो फन्ड जेनेरेट गरेर नेपाल पठाएका थियौँ। हाम्रो हेल्प नेपाल नेटवर्कको स्थापना कालदेखि नै नेपाली नेपालीहरू मिलेर नेपालका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ स्थापना हुँदा एउटा थिम स्लोगान त्यति बेला नै तयार भएको हो, $1 of fund for Nepal भनेर। त्यो भनेको चाहिँ थिम हो। तपाईँले $1 भन्दा माथि जति पनि डोनेट गर्न सक्नुहुन्छ। मैले अघि नै भने, अब हेल्प नेपाल नेटवर्कले चाहिँ व्यवहारिक परोपकारमा विश्वास गर्छ र तपाईँहरूलाई माध्यम बनिदिन्छ। असाध्यै धेरै भरपर्दो माध्यम हेल्प नेपाल नेटवर्क हो। त्यो यहाँहरू सबैलाई म जानकारी दिन चाहन्छु। हाम्रो नेपालमा आफ्नो कार्यालय छ, त्यो कार्यालय चलाउनको लागि हामीसँग छुट्टै फन्ड छ। अनि त्यसपछि हाम्रो यो 25 वर्षमा हामीले गरेका अनेक कामहरू छन्, त्यो हेरेर तपाईँहरूको कुनै पनि फन्ड मिसयुज हुँदैन। डाइरेक्टली गर्न खोजेको जुन च्यारिटी गर्न खोज्नु भएको छ त्यसमा हामी फेसिलिटेट गरिदिन्छौँ, हेल्प गरिदिन्छौँ र इम्प्लिमेन्ट गरेर रिजल्टै आएको तपाईँले देख्न सक्नुहुन्छ। यसरी ट्रान्सपेरेन्टली काम गर्ने अर्गनाइजेसन हेल्प नेपाल नेटवर्क हो। यो कन्सेप्ट then 2003बाट सुरु भएको हो र अहिले मैले जिम्मेवारी लिइसकेपछि र म हेल्प नेपालमा 2009देखि नै भएदेखि नै यसको क्याम्पेनमा छु र अहिले हामी अस्ट्रेलियामा, अमेरिकामा, बेलायतमा, जापानमा, क्यानाडामा धेरै साथीहरू मिलेर यो क्याम्पेनलाई चाहिँ कम्तीमा व्यवहारिक रूपमा तपाईँले आफै गर्नु सक्नुहुन्छ भने त्यो असाध्यै धेरै राम्रो कुरा हो। होइन सक्नुहुन्न भने यो क्याम्पेन $1 fund for Nepal भन्नेमा जोडिएर के सकिन्छ, त्यो फन्डमा तपाईँको जन्मदिन हुन्छ अथवा तपाईँको अकेजन्सहरू हुन्छन्, त्यसमार्फत हामीलाई सहयोग गरिदिनुहोस्। हामी नेपालमा राम्रा राम्रा काम गर्छौँ, परोपकारी काम गर्छौँ, जहाँ आवश्यक छ त्यहाँ काम गर्छौँ भनेर भनेका छौँ। यो चाहिँ तपाईँलाई व्यवहारिक रूपमा छुने, परोपकारलाई चाहिँ जीवन्त, ज्वलन्त र उदाहरणीय राख्नलाई र तपाईँलाई चाहिँ यो बाँधिराख्न, नेपाल र नेपालीका लागि केही गरिराख है भनेर सम्झाउनेको लागि चाहिँ यो स्लोगान हो। यो सजिलो पनि छ, व्यवहारिक पनि छ, तथ्यपरक पनि छ र हेल्प नेपाल नेटवर्कले यसको एडभोकेसी गरिरहेछ। यसैलाई हामीले प्र्याक्टिकल फिलेन्थ्रोपी पनि भन्छौँ र तपाईँहरू सबैलाई जोड्ने सेतुको रूपमा लैजान अझ यसलाई नयाँ ढङ्गबाट सोचेर हामीले चाहिँ $1 fund for Nepal भनेर सबैलाई जोड्नको लागि यो क्याम्पेन चलाइरहेछौँ।
ए, मैले चाहिँ बुझेको थिएँ यो $1 अ मन्थ फन्ड हो अनि यो चाहिँ $1 डोनेट गर्नुपर्ने, मेरो सरस्वती बुझाइमा $1 डोनेट गर्नुपर्ने र एभ्री मन्थ $1 डोनेट गर्नुपर्ने भन्ने मैले बुझेको थिएँ।
करेक्ट। कम्तीमा तपाईँले हामीले केही नभनिकन नि त्यति बुझ्नुभयो नि, त्यो चाहिँ हाम्रो एचिभमेन्ट हो, ठुलो एचिभमेन्ट हो।
हजुर।
त्यो स्लोगानले त्यति गर्यो तपाईँलाई, त्यो मिनिमम बेसिक कुरा भइहाल्यो। त्यति गर्नुभयो भने हामी अत्यन्तै आभारी छौँ, गर्नुहोस्। त्योभन्दा माथि जुनसुकै लेभलमा बढेर पनि गर्नुहोस्, सक्नेले जति गरे पनि भयो।
सक्नेले बेसी गर्नुभयो, नसक्नेले $1
अनि त्यति चाहिँ गरौँ, कम्तीमा त्यति चाहिँ गर्नै पर्यो अब।
एचिभेबल छ नि त, होइन?
करेक्ट, एचिभेबल पनि छ, यो प्र्याक्टिकल छ, डुएबल छ।
हो।
अनि यो ट्रान्सपेरेन्सीको लागि, एकाउन्टेबिलिटीको लागि हामी र हाम्रो संस्था हेल्प नेपाल नेटवर्क छ।
Such a noble cause.
Thank you.
अब हामी यो सबै प्रसङ्गहरू छोडेर यहाँको अस्ट्रेलिया आउँदै गर्दाको जर्नी पनि यसो सरस्वती केलाउन चाहेँ मैले। अस्ट्रेलिया नै किन रोज्नुभयो, स्टुडेन्ट भएर आएँ भनेर भन्नुभयो?
हो, यो रोजेको होइन, मलाई चाहिँ यो दोष कसैलाई छैन, नो कमेन्ट्स। नेपालमा बसेर जागिर गर्दिनँ भन्ने कुराले मलाई चाहिँ विदेश ल्यायो। नेपालमा चाहिँ जागिर खाँदा अब मेरो दिमागलाई त्यति बेला म भरतपुर नगरपालिकामा काम गर्थेँ, मेरो कसैलाई कमेन्ट छैन, दोष छैन, होल गभर्मेन्टलाई I am trying helping to the extent I can, सबै चिज राम्रो छ, हुँदैछ। तर म आफू केमा क्लियर भएँ भने म नेपालमै पनि सेल्फ इम्प्लोइड हुनुपर्छ, मैले बिजनेस गर्नुपर्छ र मैले मास्टर्स गर्नुपर्छ। I did failed my CA, then I wanted to do MBA। अनि मैले मास्टर्स पनि जोइन गरेको थिएँ, चितवनमै पढ्दै थिएँ। अनि समहाउ अब यहाँको एक्जिट प्लानमा चाहिँ happen to be Kathmandu, few incidents, and then I applied for Australia and then I came here. यो ह्यापन टु बी भएको हो, कुनै प्लानले म अस्ट्रेलिया आएको होइन। तर म बिजनेस गर्ने, सेल्फ इम्प्लोइड हुने र आफू अलिकति एजुकेटेड हुने फर्दर भन्नेमा चाहिँ क्लियर थिएँ।
अहिले त यहाँ अकाउन्टेन्ट पनि हुनुहुन्छ, यहाँ आएर सिए गर्नुभयो, फेरि गर्नुभयो?
होइन, मैले यहाँ आएर पनि फेल गरेँ, तर मैले यहाँको एकाउन्टिङ बडी आइपिएसँग मेम्बरसिप लिएर यहाँको masters in commerce, MPA, MBA अनि there are many diplomas, diploma in finance, credit, taxation, यिनीहरू पढेर लाइसेन्स लिएर as an registered accountant, public accountant, Innovative Associates registered गरेर हामी अहिले accounting, financial advisor, taxation advisor, different यो एकाउन्टिङ, फाइनेन्स, इन्सुरेन्स र ट्याक्सेसनमा काम गर्ने फर्म हो।
ए Okay, nice. यहाँ कुन इयरमा आउनुभएको, अस्ट्रेलिया आउनुभयो?
2006।
2006। 2006मा म 20 इयर्स, अलमोस्ट 20 इयर्स पछाडि यहाँलाई लग्न चाहेँ। यो म प्रायः हाम्रो सबै आउनुभएको गेस्टहरूलाई सोध्छु होइन, पहिलो दिन यहाँ त अब नेपाल बस्ती नै भनेर सोच्नु भएको रहेछ, एयरपोर्टमा प्लेन ल्यान्ड गर्दै गर्दाखेरि के फिलिङ्स आइरहेको थियो त्यो दिन?
मैले नेपाल बस्दिनँ भनेर सोचे होइन, म सेल्फ इम्प्लोइड हुने, केही बिजनेस गर्ने र अलिकति क्वालिटी एजुकेसन चाहियो।
ए ओके,
I could have gone to India अघि त्यो फेरि, अनि म नेपालमै पनि फेल भइसकेँ, इन्डियामा पनि सिए एकदमै गाह्रो, झन् फेल हुन्छ त्यहाँ त भन्ने कुराहरू भयो।
ए ए
अनि मैले इन्डियाभन्दा बाहिर नजिक कहीँ गएर केही पढ्न सकिन्छ त बिजनेस म्यानेजमेन्ट भन्नेमा पनि म क्लियरै थिएँ, बिजनेसै पढ्ने भनेर। अनि म मेरो बुवाले, अनि उहाँ पनि पहिलाको टिचर हुनुहुन्थ्यो, केही कन्सल्टहरू गर्नुभयो मलाई। अनि समथिङको युके रिटर्नको एकजना प्रोफेसनल भेटिनु भएको थियो र बेलायतबाट एमबिए गर्ने गरी अफर लेटर पनि आएको थियो मेरो। तर म काठमाडौँ जाँदाखेरि अन्नपूर्ण होटलमा एउटा सेमिनार भइरहेको थियो, अनि त्यसपछि बानेश्वरमा त्यो कन्सल्टेन्सी रहेछ, अनि त्यो कन्सल्टेन्सी मार्फत कुरा हुँदा हुँदै अस्ट्रेलिया, युके सबै एउटै नै हो भनेर म बिजनेस म्यानेजमेन्ट पढ्ने गरी यहाँ चाहिँ म मास्टर्स गर्न आएको।
ए पहिलो दिनको अनुभव चाहिँ यहाँलाई मैले सोध्न चाहेँ।
अब sorry, back to the question. त्यो मेरो लङ फ्लाइट थियो, म प्लेन चाहिँ चढिसकेको थिएँ नेपालमै हुँदा पनि। इन्टरनेसनल फ्लाइट पहिलो नै थियो मेरो अस्ट्रेलिया आउने चाहिँ। म थाई एयरवेजबाट आएको। अनि ल्यान्ड गर्दाखेरि म यहाँ झर्दाखेरि सेप्टेम्बरको महिना थियो क्यारे, पानी परिरहेको थियो। अनि मेरो आफ्नै एकजना भाइ मलाई पिकअप गर्न आउँदै हुनुहुन्थ्यो, कामको कारणले उहाँ आउन सक्नु भएन। त्यसपछि अरू कोही आउने कोही आउने गर्दा गर्दै अनि पछि अर्को को एकजना कनेक्टेड भाइको थ्रु म चाहिँ त्यो रुममा पुगेँ। अनि मलाई थाहा थियो अस्ट्रेलिया अलिकति डेभलप हो, अलिकति चाहिँ माइन्डमा चाहिँ यहाँको युनिभर्सिटी राम्रो छ, पढाइ राम्रो हुन्छ, अलिकति यो इस्टाब्लिस इकोनोमी भएको कन्ट्री हो, ठुलो देश हो, महादेशै हो भन्ने पनि त्यति करिब करिब केही इन्फर्मेसनहरू लिएर आएको थिएँ। तर तपाईँ जस्तै सबै जो जसलाई जस्तो हुन्थ्यो होला, मलाई पनि त्यस्तै भयो होला भन्ने लाग्छ। अलिकति आत्तिएको जस्तो, अब के गर्ने, पढ्ने त हो, अब फी पनि कसरी तिर्ने, फेरि नेपालबाट त आउने स्थिति थिएन, एकदमै मध्यमवर्गीय परिवारको मान्छे, कमाउनु पर्छ, तिर्नु पर्छ भन्ने हुँदै हुँदै यी यस्तै स्ट्रगल गर्दै आफूलाई ब्यालेन्स गरेर अगाडि बढायो।
अहिले ती दिनहरू सम्झिँदा होइन, आफू आउँदै गर्दाखेरिको टाइम सम्झिनु अनि अहिले आउनुभएको युथहरूलाई सम्झिँदाखेरि यहाँको एउटा जर्नी भइसक्यो नि त अब होइन, अनि you have reached एउटा ठाउँमा अहिले मोरलेस स्टेबल लाइफ। यहाँलाई लाग्छ मैले त्यो समयमा चाहिँ I could have done this betterly होइन, यो कुरा चाहिँ अब आउने युथहरूले maybe they could mind that, अनि त्यसले चाहिँ उनीहरूलाई इन्सपायर पनि होस् होइन, त्यस्तो केही एडभाइस छ भने यहाँको जर्नीबाट?
एडभाइस नै भन्दा पनि सिक्ने कुराहरू, लर्निङ प्रोसेसमा चाहिँ सबैभन्दा ठुलो कुरा टाइम म्यानेजमेन्ट। तपाईँ पजल जस्तो अब अहिले त धेरै इन्फर्मेसन छ, you could gather all that while you are in Kathmandu before your departure होइन। अब म आफै यत्रो ट्याक्स फाइनेन्सको अहिले एज अ प्रोफेसनल काम गरिरहेको छु, यहाँ आएर ट्याक्स फाइल नम्बर लिन मलाई डर लागिरहेको थियो, किनभने नेपालमा आफूले कमाएर मैले कम्पनीहरूको काम गर्थेँ, तर इन्डिभिजुअलले ट्याक्स तिर्नेसम्म त्यो लेभलमा इन्फर्मेसनहरू त्यो मेकानिजमै थिएन। प्यान नम्बर पनि पछि आइरहेको नेपालमा अघि। अब ट्याक्स फाइल नम्बर लिनेकै बेलामा कन्फ्युजन भयो, अनि काम खोज्ने सवालमा कन्फ्युजन भयो, अनि काम भनेकै हामीले त पाउँदैन, हामी त अब धेरैले उही किचन ह्यान्ड, भाँडै माझ्ने हो, क्लिनिङै गर्ने हो, हामीले पाइँदै पाइँदैन भन्ने माइन्डसेट थियो। र त्यो माइन्डसेटमा इन्करेज गरिदिने पोजिटिभ अलिकति फिड पनि भएन त्यति बेला, धेरै थोरै नै थियो म आउँदा पनि पपुलेसन यहाँ। र टाइम म्यानेजमेन्टको लागि चाहिँ ध्यान दिनु होला, इन्फर्मेसन राइट एमाउन्ट चाहिने कुराहरू र आफ्नो एरिया चाहिँ आइडेन्टिफाई गर्नु होला। अब म पढ्न आएको थिएँ म्यानेजमेन्ट एकाउन्टिङ, म चाहिँ क्लियरली म अकाउन्टिङ फिल्डमै काम गर्ने हो भन्ने मेरो दिमागमा थियो, नेपालमै त्यो काम गरेर आइसकेका मान्छे अघि। तर यहाँ काम चाहिँ भाँडा माझ्ने गर्नुपर्ने भावनाले अब सेफ हुने कि कुक हुने कि अथवा फेरि नर्सिङको काम पाइन्थ्यो, एआइएन जो भन्थ्यो, त्यसपछि नर्स हुने कि भन्ने चिजहरूले चाहिँ बिथल्यो, मलाई पनि बिथल्यो। तर म प्राइमेरीली क्लियर थिएँ, नो यो चाहिँ मेरो लिभलीहुड हो, म चाहिँ अकाउन्टिङ नै गर्ने हो, I'm very clear into it भनेर म चाहिँ त्यहाँ अडिन सकेँ। धेरै भाइ बहिनीहरू अहिले आउनुभएकोहरू नअडिएको देखिन्छ। तपाईँको आफ्नो गोलमा, आफ्नो भिजनमा अडिएर, अर्को कुरा टाइम म्यानेजमेन्ट, यो दुई चिजलाई अलि आफ्नो भिजन आफ्नो गोलमा स्ट्रिक्ट रहनुहोस्, जेमा तपाईँ त्यो गर्न खोजिराख्नु त्यसमा तपाईँको क्वालिटिजहरू राम्रो हुनसक्छ। यहाँको परिस्थितिले आफूलाई चेन्ज नगर्नुहोस् र टाइम म्यानेज गरेर अहिले त धेरै इन्फर्मेसन तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ, अभाइलेबल छ, रेडिली अभाइलेबल छ, नेपालबाटै तपाईँ काम एप्लाई गरेर आउन सक्नुहुन्छ। म त्यही दुईवटा कुराहरू चाहिँ लर्निङको पाटोमा सेयर गर्न चाहन्छु। अरू प्र्याक्टिकल कुराहरू, बिहेभियरल कुराहरू पनि छन्। अब मोर इन्फर्मेसन अहिले सबै चिज वेबसाइटहरूमा पाइन्छ अघि, तपाईँको आफ्ना इन्ट्रेस्टहरूलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ, तपाईँको हबिजहरूलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यहाँ आइसकेर सेटल भएर गर्ने पर्ने कुरा एक दुई स्टेप ब्याक हुन पनि सिक्नु पर्यो। गिभन your गोलमा क्लियर हुनुहोस्, स्ट्रिक्ट रहनुहोस्, हार्डवर्क गर्नुहोस् र टाइम म्यानेजमेन्ट गर्नुहोस्, you will be fine.
Very good piece of advice. हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आउँदैछौँ। अब मैले couple of short answer questions बनाएको छु, एक दुई लाइनमा आन्सर दिनु होला। यहाँलाई आँखामै राखे पनि नबिजाउने मान्छे?
मेरो छोरी, बुवा आमा, श्रीमती।
मान्छे जन्मिएको आफ्ना लागि कि अर्काका लागि?
अर्काका लागि।
कुनै ज्योतिषले यहाँलाई कहिले भन्नुभएको छ यति वर्षको उमेरमा चाहिँ यहाँ एकदमै धनी बन्नुहुन्छ भनेर?
धनी नै त होइन, एउटा ज्योतिषले, म अलिकति धार्मिक कुराहरूमा पनि विश्वास गर्छु, यो मेरो व्यक्तिगत कुरा हो, धार्मिक परिवार पनि हाम्रो र म पूजाआजा गर्ने फ्यामिलीमा त बाहुन फ्यामिलीबाटै पर्छु। र मेरो विवाहपछि हो यो हेरिएको जस्तो लाग्छ मलाई। उक्त ज्योतिषले तपाईँहरूको छोरा, मेरो बुवा आमा सासू ससुराले हेर्नुभयो कि चाहिँ ऊ चाहिँ कुरै छैन, एकदमै असल मान्छे हो, उसलाई चाहिँ त यो मानव नभएको भए ह्युमनको अब यो अलिकति ब्याड प्यारामिटर्सहरू हुन्छ, नभए ऊ त भगवान्कै थानमा राखेर पूजा गर्नुपर्ने मान्छे हो भनेर भन्यो भनेर सुनेपछि चाहिँ I was so inspired. त्यो चाहिँ मैले सुने हो। त म चाहिँ गएको थिइनँ, बुवा मुवाहरूले हेर्दाखेरि this is what the feedback I receive.
Very nice.
अब म यसमा विश्वास गर्छु कुनै तरिकाले, म धार्मिक मान्छे पनि हो।
कस्तो राम्रो। सपनाको संसार कस्तो हुन्छ होला यहाँको?
कुन मानेमा?
जुन मानेमा।
यो अहिले नै पनि एकदमै राम्रो छ। सामान्य परिवार, सामान्य जीवन, मेहनती अनुशासित जीवन र आफ्नो परिवारलाई आफूलाई खुसी राखेर आफ्नो प्रोफेसनमा रमाउन सक्यो भने त्यही नै होला।
भोलि बिहान उठ्दा यहाँलाई कुनै शक्ति आएर अरबौँ डलर यहाँको अकाउन्टमा आयो भने के गर्नुहुन्छ? Pure hypothesis.
यो त हाइपोथेसिस नै भयो, यसको रिजनेबल डिस्ट्रिब्युसन हुन्छ होला, गर्छु होला। र मेन इकोनोमीमा, इम्प्लोइमेन्टमा केही सपोर्ट होस्। अब त्यो धेरै नै राशि हो भने त्यो कन्ट्रीलाई नै थाहा हुने गरी र अफकोर्स फिलान्थ्रोपीमा पनि हुन्छ होला, रिजनेबल डिस्ट्रिब्युसन गर्छु।
अहिले यहाँले यही उमेरमा युथ हुँदैखेरि धेरै कुरा गरिसक्नु भएको छ। 60-65 वर्षको उमेरसम्म पुग्दा के के गर्ने विचार छ?
यही भइरहेको कामलाई अझै राम्रोसँग गर्ने र म एकाडेमिकल्ली बढी इङ्गेज हुन्छु होला। म आफ्नो अध्ययन गर्दैछु र प्राध्यापनमा लागेर धेरै मानिसहरूलाई शिक्षाको ज्योतिले छुने र व्यवहारिक परोपकारमा जोड्ने गरी उनीहरूको मेन्टर भएर काम गर्छु होला।
कसको सम्झनामा धेरै आँखा रसाएको छ?
म त रुने नै मान्छे हो। त्यो सम्झना भनेर पर्टिकुलर एउटै मान्छे सम्झेर म रोएको छैन, तर मैले मेरो मामा घरको जी आमा भन्थ्यौँ हामीले, उहाँलाई चाहिँ एकदमै मिस गर्छु।
उहाँ हुनुहुन्न अहिले?
हुनुहुन्न।
ए, यहाँको साथीले यहाँसँग पैसा माग्नुभयो भने विचार गरेर दिनुहुन्छ कि होइन दिइहाल्नुहुन्छ?
पहिला त म दिनै हाल्थेँ, अहिले चाहिँ मैले विचार गर्छु।
हामीले देखेका छौँ कुनै फङ्सन पार्टीहरूमा हामीलाई $100 दिनलाई हेजिटेसन हुँदैन, तर डोनेसन गर्नलाई कहिले $1 पनि हामी सोच्छौँ। त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ?
व्यवहारिक हुनुहोस् भन्छु।
यहाँ आफू मरेर जाँदा आफूसँग के लिएर जानुहुन्छ र के छोडेर जानुहुन्छ जस्तो लाग्छ?
मरेपछि त सकिहाल्यो, जीवन छउन्जेल राम्रो काम गर्ने प्रयास गर्छु।
अनि मरिसकेपछि नि एउटा इम्प्याक्ट त छोडेर गइन्छ नि, एउटा लिगेसी भनिन्छ नि।
त्यो चाहिँ सायद अब अरूले इभ्यालुएसन गर्ने कुरा होला। मेरो जीवन रहेसम्म म सत्कर्ममा लाग्ने चाहिँ प्रण गर्छु।
जीवनको यति लामो यात्रामा यहाँले सिकेको सबैभन्दा ठुलो कुरा?
समय, अनुशासन, इमान्दारिता र व्यवहारिक हुन।
अस्ट्रेलियाको पहिलो काम?
टेक्निकल्ली चाहिँ त्यो यो बिन लिएर त्यो होटलको छेउको चुरोटको बट्टाहरू फोहोरहरू टिप्ने गरियो।
अस्ट्रेलियाको एकदमै मनपर्ने ठाउँ?
सहरका रूपमा सिडनी सहर।
यहाँलाई खुसी केमा मिल्छ?
आफूले गरेको कामबाट अरूलाई व्यवहारिक रूपमै सहयोग पुगेको देख्दा, मेरो प्रोफेसनबाट होस्, च्यारिटीबाट होस्, फ्यामिली वाइज होस्, अरू कति प्रब्लमहरूमा उनीहरूको सहयोगी भएर त्यो प्रब्लम सल्भ भएपछि अनि परोपकारबाटै पनि चाहिँ अरूलाई चाहिँ इम्प्याक्टफुल रिजल्ट ओरिएन्टेड सहयोग भएको आफूलाई अनुभूति हुँदा चाहिँ।
यहाँलाई डर केमा लाग्छ?
मलाई पहिल्यैदेखि विद्यार्थी कालदेखि नै इक्जाममा डर लाग्छ र अहिले पनि मेरो आफ्नो पिएचडी अध्ययन गर्दैछु। अब यसका अनेक प्यारामिटर्स, फन्डामेन्टल्सहरू क्रस गर्नुपर्ने हुन्छ। करिब करिब इक्जाममा नै म डराउँछु, हरेक टाइपको इक्जाममा।
ए ओके। अनि फुर्सदको समयमा के गर्नुहुन्छ?
फुर्सदमा म अहिले परिवारसँग बस्छु, घुम्न जान्छु, लेख्छु र मेरो साइक्लिङ र बर्ड वाचिङ चाहिँ प्यासन हो।
ए नाइस। मैले बनाएको प्रश्नहरू यति नै हो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई सम्झनाको लागि हामीले पेन्टर के ग्यालरीको तर्फबाट एउटा पेन्टिङ उपहार उपलब्ध गराएका छौँ सम्झनाको लागि।
Thank you हजुर, thank you so much, thank you.
कार्यक्रममा आइदिनु भयो, यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद। यहाँ कति व्यस्त हुनुहुन्छ भन्ने कुरा हामीले देखिसक्यौँ, सुनिसक्यौँ, हामीले क्लोजली यहाँलाई फलो पनि गर्छौँ। यहाँको समयको लागि पनि मुरी मुरी धन्यवाद। अब जाँदा जाँदै हाम्रो युथहरूलाई सन्देश, हाम्रो भ्युवर्सहरूलाई सानो सन्देश दिनु अनि हामी छुट्टिन्छौँ।
हजुर, धन्यवाद कमलाजी र the canvas टिमलाई। यहाँहरूले यसरी समय दिएर मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो जीवनको सिकाइ भोगाइहरूका बारेमा मैले केही कुरा भनिसकेको छु र अन्त्यमा यहाँहरू सबैलाई आफ्नो जीवन जसरी तपाईँहरूले यापन गरिराख्नु भएको छ त्यो बाहिर पनि आफूले चलाइसकेपछि व्यवहारिक रूपमा परोपकारमा संलग्न हुनुहोस् र अस्ट्रेलिया सकेसम्म नेपालमै बसेर गरेको असाध्यै धेरै राम्रो। जो जो नेपाल छोडेर बाहिर देशमा हुनुहुन्छ उहाँहरूले तत् देशको नियम कानुन सबै मानेर त्यहाँबाट जे फाइदा नेपालले पाउन सक्छ त्यसका बारेमा पनि सोचौँ, जुन कुरा हामीले गरिरहेछौँ। र मैले भन्ने भनेको आफ्नो क्षेत्रबाट अस्ट्रेलिया नेपाल च्याम्बर अफ कमर्सबाट हामी अब चाहिँ नेपाल र अस्ट्रेलियाको दुई देशीय सम्बन्ध आर्थिक रूपमा हेरिनुपर्छ, चिनिनुपर्छ र नेपालले आर्थिक रूपमा अस्ट्रेलियाबाट फाइदा पाउनुपर्छ भन्ने हिसाबमा त्यसको एडभोकेसीमा लागिरहेछौँ। यी र यस्तै कामहरू जो जो मलाई आज सुन्नुभएको छ, गरिराख्नु भएकै होला, यहाँ त्यसका प्रति धेरै धन्यवाद। नगर्नुभएका भए पनि आजैबाट गर्न सुरु गरौँ। यो नै तपाईँका लागि, मेरा लागि र हामी सबैका लागि खुसीको कुरा हुनसक्छ। धेरै धेरै धन्यवाद।
यहाँले समाजमा दिनुभएको आफ्नो योगदानको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँ आगामी दिनहरूमा पनि यहाँको यस्तै इन्भल्भमेन्ट हामी देखेर इन्सपायर भइराख्न पाऊँ। यहाँलाई आगामी दिनको लागि पनि अग्रिम शुभकामना भन्दै आजको लागि भने छुट्यौँ।
धेरै धेरै धन्यवाद।
हवस् त, नमस्कार।
Thank you. नमस्ते। Thank you.
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा फेरि अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।